नमस्कार, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईहरुको लागि मैले आज एउटा स्टक एनालाइसिस सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलोपटक जोडिनु भएको साथीहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको अल नोटिफिकेसन बेललाई पनि अन राखिदिनु होला आगामी भिडियोजहरूको लागि। आज हामीले दुईवटा हाइड्रो पावर सेक्टर अन्तर्गतको स्टक्सहरूको एनालाइसिस गर्न गइरहेका छौँ। हामीले टेक्निकल र साथमा फन्डामेन्टल एनालाइसिस पनि गर्नेछौँ। पहिलो स्टक रहेको छ अपर लोहोरे खोला हाइड्रो पावर कम्पनी र सेकेन्ड स्टक रहेको छ Bhagwati hydro power development company. अब हामी लागौँ नेप्सेको चार्टतर्फ। हामीले देख्न सकिन्छ युएलएससी को चार्ट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि लगातार यो अलिकति बढेर अलिकति करेक्सनको फेजमा छ अहिले र करेक्सन हुने क्रममा ठ्याक्कै सपोर्ट लेभलतिर आइपुगेको छ। अस्तिको दिनमा यसको प्राइस लगभग 527 को रेन्जसम्म आएको थियो र बन्द हुने बेलामा 535मा बन्द भयो। यो सपोर्ट लेभललाई थोरै रियाक्सन गरेको देखिन्छ। अब आगामी दिनमा यही लेभलबाट यो फर्किने सम्भावना ज्यादा छ, किन भन्दा यहाँ राम्रो सपोर्ट लेभल छ, पहिलाको रेसिस्टेन्स अहिलेको लागि सपोर्ट भएको छ र यो लेभलको आसपासबाट यो फर्किने सम्भावना रहन्छ, किन भन्दा यो स्ट्रङ बुलिस मोमेन्टममा छ। अब हामीले यही रेसियोलाई चाहिँ आश गर्छौँ भने तपाईँको अब अर्को हायर हाई बन्ने सम्भावना देखिन्छ। जस्तो तपाईँले यो बढेर गयो भने 606 को पहिलो टार्गेट र 639 को सेकेन्ड टार्गेट देखिन्छ तत्कालको लागि। र भोलिको दिनमा यही रेन्जबाट एउटा चाहिँ बुलिस क्यान्डल फर्मेसन हुन्छ भने हामी इन्ट्री गर्न सक्छौँ। यही सपोर्ट रेन्जको लोलाई 525 देखि 528 सम्मको रेन्जलाई स्टप लस राखेर हामीले यो रेन्जमा बाई गर्न सक्छौँ। हामीलाई रिस्क कम छ यो सेक्टरमा, यो रेन्जमा किन्दाखेरि र रिवार्ड ज्यादा छ है, किन भन्दा घटेर आइसकेको छ, सपोर्ट लेभलको एकदम आसपासमा छ। यदि यो लेभलमा राम्रो भोलि बाइङ आउँछ र बुलिस क्यान्डल फर्मेसन हुन्छ, ह्यामर क्यान्डल भए पनि भयो अथवा एउटा बुलिस क्यान्डलले फर्म हुन्छ भने हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ युएलएससीमा। किन भन्दा यो अलिकति हायर, यो पहिलाको सपोर्टलाई ब्रेक गरिसकेपछि माथिल्लो लेभलमा बसेको थियो र यो पहिलाको यो हाईलाई पनि ब्रेक गरेर माथि गएको थियो। अब यसमा चाहिँ अलिकति ज्यादा बुलिस मोमेन्टम क्रिएट भएको छ, त्यो कुरा हामीलाई भोल्युमले पनि देखाउँछ। लगातार हेर्नुहुन्छ भने भोल्युम राम्रो आइरहेको छ भनेपछि केही न केही यहाँ प्लेयर्सहरूले चाहिँ इन्ट्री गरेको देखिन्छ र हामी पनि यो प्लेयरको साथमा इन्ट्री गऱ्यो भने माथि गएर केही कमाउन सक्ने अवस्था रहन्छ। अब हामीले यसलाई चाहिँ टेक्निकल इन्डिकेटर्सहरू लगाएर हेर्दाखेरि चाहिँ यो एमएसिडीमा के थियो त भन्दाखेरि बाई सिग्नल भ्यालिडै छ, अलिकति मोमेन्टम लुज गरेको छ यसले, किनभने दुई तिन दिन करेक्सन भएको छ। यो करेक्सनमा मोमेन्टम लुज हुनु स्वाभाविक हो, तर भोलिका दिनमा फेरि यहीँदेखि चाहिँ अलिकति पुल ब्याक दिन सक्छ यदि यसको ट्रेन्ड अपट्रेन्ड हुन खोज्यो भने, अथवा एक दुई दिन यो साइडवाइज बसेर पनि बढ्न सक्छ, भोलि नै बढ्छ भनेको होइन। तर यो रेन्ज चाहिँ एउटा चाहिँ बाइङ रेन्ज हो, सपोर्ट जोन छ। तपाईँले यो रेन्जको आसपासमा बुलिस क्यान्डल कन्फर्मेसन भएपछि किन्न सक्नुहुन्छ र तपाईँ चाहिँ यो स्टकमा इन्ट्री गर्न सक्नुहुन्छ। तत्कालको लागि एमएसिडीमा केही मोमेन्टम लुज भए पनि ओभरअल बाई सिग्नल भ्यालिडै छ, हामीले अहिलेसम्म पोजिटिभ देख्न सक्छौँ। तपाईँले आरएसआईलाई लगाएर हेर्नुहुन्छ भने आरएसआईमा के छ त भन्दा एउटा चाहिँ लगभग 70 लेभलमा पुगेर अलिकति फर्केको छ र अब यो बटमबाट लगभग 40को बटमबाट बढेको थियो, 70को लेभलसम्म पुग्यो, यसमा केही करेक्सन आयो अहिले। अब यहाँ एउटा कुनै लोवर हाई बनेर कुनै पनि लेभलबाट 50, 55, 56 कुनै पनि लेभलबाट माथि फर्किन्छ र अर्को हायर हाई भनेको यसको 80, 85तिर हुन जान्छ। त्यही भएर तपाईँले अब यहाँनिर जुन लोवर हाई फङ्सन कन्फर्मेसन दिन्छ इन्ट्राडेमा, तपाईँले हेर्न सक्नुहुन्छ। यदि आरएसआईले कुनै पनि पोइन्टमा यदि लोवर हाईको चाहिँ सिग्नल दियो र ब्याक हुने प्रयास गर्यो भने तपाईँले त्यो लेभलमा इन्ट्री गर्न सक्नुहुन्छ र अबको हायर हाईमा बेच्ने तपाईँले आफ्नो स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। त्यसैले आरएसआईको आधारमा पनि तपाईँले अब एउटा लोवर हाईमा चाहिँ तपाईँले किन्ने प्रयास गर्नुहोला है त। तपाईँले एमएफआईबाट हेर्दाखेरि तपाईँले हेर्न सक्नुभयो यहाँ एमएफआईमा पनि निरन्तर घटिरहेको थियो, तर एक दुई दिनदेखि अलिकति मोमेन्टम लुज गरेको छ, घट्ने मोमेन्टम लुज छ। बिस्तारै यो पनि यो रेन्जबाट चाहिँ कुनै पनि रेन्जबाट चाहिँ फर्किन सक्छ, किन भन्दा यसमा स्ट्रङ चाहिँ तरिकाले माथि गएको थियो, अहिले अलिकति करेक्सन भएर 60को लेभलमा आएको छ। अब यो 60को लेभलबाट चाहिँ फेरि करेक्सन भएर सरी बढेर माथि 80, 85को लेभलसम्म पुग्न देखिन्छ एमएफआई पनि। त्यसैले तपाईँले चाहिँ यो स्टकलाई एक दुई दिन तपाईँलाई भोलि नै बाई गर्नुहोस् भनेर रिकमेन्डेसन गरेको होइन, तपाईँले यो लेभललाई वाच गर्नुहोला। एक दुई दिन यो लेभलमा साइडमा बस्न सक्यो अथवा कुनै बुलिस राम्रो क्यान्डल बन्छ भने तपाईँले त्यो लेभलमा चाहिँ इन्ट्री गर्न सक्नुभयो, किन भन्दा यसमा स्ट्रङ बियरिस मोमेन्टम जारी नै छ। तर स्टप लस राख्न चाहिँ नबिर्सिनु होला, हामीले ट्रेडिङ गर्ने हो। यदि यो लेभललाई ब्रेक गरेर तल आउँछ भने चाहिँ फेरि हामीले एक्जिट गर्नुपर्छ र फेरि तलको सपोर्टलाई हेर्नुपर्ने हुन्छ है त। तपाईँले अब यसमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि ल हेर्नुहोस्, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट दिएको थियो र लगातार एक दुई दिनसम्म अप्पर ब्यान्डको माथि पनि बस्यो र अलिकति करेक्सन भइरहेको छ। अब लगभग यो म्याक्सिमम अलिकति आउन सक्ने भनेको लेभल भनेको 520सम्मको लेभलसम्म आउन सक्छ। किन भन्दा यहाँ के छ त भन्दा एउटा बोलिङ्गरको मिडल ब्यान्ड छ। मिडल ब्यान्डको सपोर्ट पनि लिन सक्छ, इन्ट्राडेमा लिन सक्छ है। तपाईँले क्लोजिङ बेसिसमा नलिए पनि इन्ट्राडेमा यस क्यान्डल चाहिँ लगभग 20-25सम्म पनि आउन सक्छ। त्यो मौकामा तपाईँले इन्ट्री गर्ने हो है त। त्यो मौका तपाईँ पाउनुभयो भने तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ र यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट लगभग पनि यसले सपोर्ट दिने सम्भावना देखिन्छ। अहिलेको जुन भोल्युम अनुसारको यसको ट्रेन्ड छ त्यो ट्रेन्ड राम्रो देखिन्छ है। तपाईँ यो लेभल यो 535देखि 520को जुन यो रेन्ज छ यो रेन्जमा बाई गर्दाखेरि तपाईँलाई चाहिँ बढेर जाँदाखेरि राम्रो प्रफिट देखिने सम्भावना छ। बोलिङ्गर ब्यान्डको आधारमा पनि यो अहिले पोजिटिभ नै देखिन्छ। तपाईँले यसमा इएमए लगाएर हेर्नुहुन्छ भने, जस्तो तपाईँले इएमए 9 डेजको लगाएर हेर्नुहुन्छ भने के देखिन्छ त भन्दा यो 9 डेजको इएमएमा हिजो चाहिँ यसले लगभग इएमएकै रेन्जमा आएर क्लोजिङ दिएको छ है। घटेर तल त गएको छ, माथि बन्द हुँदा अलिकति माथि बन्द भयो। अब यो इएमएलाई रेस्पेक्ट गर्छ भोलिको दिनमा यो इएमए भन्दा तल क्यान्डल बन्दैन र इएमए को आसपासमा तपाईँको अथवा इएमएलाई रेस्पेक्ट गरेर अलिक माथि गएर चाहिँ बन्द हुने प्रयास गर्छ भने तपाईँको लागि पनि इन्ट्री एकदमै राम्रो हुन्छ। इएमए को आधारमा ट्रेडिङ गर्नेहरूको लागि पनि अब भोलिको दिन तपाईँले एक दिन वाच गर्नु पर्यो। यसलाई ब्रेकडाउन गरेर तल नै गयो भने त तपाईँले अलिकति तलको लेभल हेर्नुपर्ने हुन्छ। अलिकति सपोर्ट भनेको 480 हुन जान्छ है। तर अहिलेको लागि चाहिँ तपाईँले यो लेभललाई वाच गर्नु पर्यो, किन भन्दा यो पहिलाको स्ट्रङ रेसिस्टेन्स लेभल हो, यो पहिलाको अहिलेको लागि सपोर्ट हुन्छ। यो लेभललाई रेस्पेक्ट गर्छ भने तपाईँले यसमा चाहिँ इन्ट्री गर्न सक्नुहुने भयो है त। सो बोलिङ्गर ब्यान्डको आधारमा इएमएको आधारमा पनि यो अहिले तत्काल पोजिटिभ देखिन्छ, तर वेट एन्ड वाच गरेर इन्ट्री गर्नु होला, डाइरेक्टली किनी नहाल्नु होला है त। तपाईँले यसलाई अलिकति फन्डामेन्टली पनि थोरै हेर्नुभयो भने के देखिन्छ त भन्दा अलिकति लो क्याप छ। ल हेर्नुहोस् यो है, यो जम्मा 19.88 लाख इत्यादिको पब्लिक सेयर छ, प्रमोटर सेयर लगिङ भएको छैन, खुलेको छैन भनेपछि अलिकति लो क्याप छ। लो क्याप स्टक चाहिँ तपाईँले चाहिँ अब यो मौकामा अलिकति बाई गर्नुभयो भने केही न केही माथि जाने सम्भावना देखिन्छ। किन भन्दा अरू स्टकहरू हामी देख्न सक्छौँ 800 900 1000सम्म पुगिसकेको छ। यो पनि तपाईँको अलिकति माथि जाने सम्भावना देखिन्छ तत्कालको लागि। यसमा क्वार्टर वानको रिपोर्ट निकालेको रहन्छ र अरू कुराहरू हेर्दाखेरि ठिकै छ, नराम्रो छैन, सेटअप वाइज पनि राम्रो छ। तपाईँले चाहिँ आफ्नो स्ट्राटेजी लगाएर चाहिँ यसमा इन्ट्री गर्न सक्नुहुन्छ। त्यस्ताको नेक्स्ट स्टक रहेको छ BGWT Bhagwati Hydro Power Development Company Limited. यो स्टक कस्तो छ त भन्दा अलिक फरक प्रकृतिको छ। यो लगातार तपाईँ देख्न सक्नुहुन्छ यो 1300को लेभलमा पुगेको थियो अनि करेक्सन आयो, करेक्सन आएपछि साइडवेज बसेको छ, थोरै बढ्ने थोरै घट्ने, फेरि अलिकति साइडवेज बस्ने, फेरि अलिकति बढ्ने अलिकति घट्ने गरेर यो निरन्तर लो भोल्युममा कारोबार भयो। र केही दिनदेखि हामी 4-5 दिनदेखि हेर्छौँ भने अलिकति भोल्युम बढेको छ, यसको बाइङ भोल्युम बढेको छ। यो लेभलदेखि लगभग यो चाहिँ राम्रो ट्रेन्डले माथि बढ्न खोजिरहेको छ र यो भोल्युमले गर्दा के हुन्छ त यसलाई ब्रेकआउट दिने सम्भावना ज्यादा छ। लगभग एउटा क्लोजिङ बेसिसमा त यसले ब्रेकआउट दिइसकेको छ, तर हामीले अब इन्ट्राडेको क्यान्डल अनुसार चाहिँ फुल ब्रेकआउट भन्न मिलेन। तर ओभरअल सिनारियो हेर्ने हो भने जस्तो अस्तिको दिन ब्रेकआउट दियो र ब्रेकआउट दिएपछि हिजोको दिनमा के गर्छ यो तल आउन मानेन भनेपछि यो माथिल्लो रेन्जमा बस्नु कारण के हो त भन्दा अब यो घट्न मानिरहेको छैन यहाँ है, सप्लाई खासै छैन यसमा। भनेपछि तपाईँले अब यो रेन्जमा इन्ट्री गर्दा अथवा अलिकति तल घटेर तल आउँदा पनि इन्ट्री गर्दा तपाईँलाई पनि यसमा चाहिँ राम्रो प्रफिट देखिन्छ। किन भन्दा यो लामो चाहिँ साइडवेज बसेको स्टक हो र केही गरी माथि बढ्न यो ब्रेकआउट फुल ब्रेकआउट दिएर माथि गयो भने चाहिँ तपाईँले यसलाई 1300सम्म सेल गर्ने सम्भावना रहन्छ है त। तत्कालको लागि चाहिँ 1200को सपोर्ट छ, सरी रेसिस्टेन्स छ भने अब त्यसलाई पनि ब्रेक गर्ने सम्भावना रहन्छ। किनभने यत्रो चाहिँ साइडवेज पछि बढेको छ, यसमा ट्रेन्ड बुलिस हुनसक्छ, अझै भोल्युम बढेर जान सक्छ। यहाँ प्लेयरहरू केही न केही इन्ट्री भएको देखिन्छ भोल्युम हेर्दाखेरि, भनेपछि तपाईँले चाहिँ 1300को लेभलसम्म यसलाई एटलिस्ट सेल गर्न सक्ने अवस्था देखिन्छ। त्यसैले तपाईँले यो रेन्जमा यसलाई चाहिँ लगभग तपाईँले 1030देखि 1040देखि 1070को लेभलसम्म पाउनुभयो भने यसलाई बाई गर्नुहोस्, अथवा यसले फुल ब्रेकआउट दिन्छ भोलिको दिनमा भने पनि बाई गर्दा हुन्छ है त। के फुल ब्रेकआउटमा बाई गर्नुहोस् कि थोरै रिटेस्ट गर्न तल आएको खण्डमा 1040सम्म तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँलाई चाहिँ यसमा फाइदा हुने देखिन्छ तत्कालको लागि। किन भन्दा अलिकति ट्रेडमा जान खोजेको छ यो, लगातार सानो भोल्युम थियो, अहिले निरन्तर लगातार भोल्युम चाहिँ बढेको छ। यसरी तपाईँले चाहिँ सेटअप वाइज स्टक हेर्दाखेरि अलिकति यो राम्रो देखिन्छ ट्रेडिङको लागि।
तपाईँले यसमा पनि अब एमएसिडी आरएसआईको आधारमा हेर्दा पनि आरएसआई के छ त भन्दा आरएसआई निरन्तर माथि गइरहेको छ, थोरै घट्दै थोरै बढ्दै थोरै घट्दै बढ्दै गरेर माथि गएको छ, अलग 65को लेभल छ। भनेपछि यस्तो ट्रेन्ड वाइज रूपमा यदि आरएसआई जान्छ भने यसमा केही न केही मोमेन्टम राम्रो देखिन्छ। र अब यो लेभललाई, यो भनेको 70को लेभललाई ब्रेक गर्ने सम्भावना रहन्छ। यो लेभललाई ब्रेक गर्यो भने सिधै तपाईँको 80देखि 90को रेन्जमा पुग्ने सम्भावना हो यसमा। त्यही भएर तपाईँले चाहिँ आरएसआईको हिसाबले पनि यो एकदमै ट्रेन्ड राम्रो देखिन्छ, राम्रो गतिमा अगाडि बढेको छ। भनेपछि यसलाई चाहिँ राम्रो तपाईँले ट्रेडिङको स्टकको रूपमा लिन सक्नुभयो आरएसआईको हिसाबमा पनि है त। त्यसै गरी तपाईँले अब एमएसिडी हेर्नुहुन्छ भने निरन्तर यसमा स्ट्रङ यो क्रसओभर दिएर स्ट्रङ बुलिस मोमेन्टम जारी छ। लगातार हिस्टोग्रामहरू चाहिँ एकदमै डार्क ग्रिन हिस्टोग्राम बनेको छ, मोमेन्टम एकदम दिनदिनै बढ्दै गइरहेको छ। भनेपछि तपाईँले स्टकमा ट्रेडिङ गर्नुभयो भने, ट्रेड गर्नुभयो भने छोटो समयमा नाफा हुने सम्भावना ज्यादा हुन्छ है त। तर आफूले स्टकको ट्रेड लिँदाखेरि चाहिँ स्टप लस राख्न नबिर्सिनु होला, अथवा यो त साइडवेज स्टक हो, यसमा धेरै ठुलो स्टप लस राख्नुपर्छ भन्ने अवस्था पनि छैन। किन भन्दा लगभग तपाईँको सपोर्ट रेन्ज भनेको यसको लगभग 950देखि 1000को रेन्जमा ठुलो सपोर्ट रेन्ज पनि छ। तपाईँले यसलाई होल्ड गर्न पनि सक्नुहुन्छ अलिक लामो समयसम्म, अथवा तपाईँले यो रेन्जमा किनेर बढिहाल्छ भने तपाईँलाई फेरि ठुलो प्रफिट हुने सम्भावना पनि देखिन्छ। तपाईँले त्यही अनुसार आफ्नो स्ट्राटेजी लगाउनु होला। तपाईँले बोलिङ्गर ब्यान्डको तरिकाले हेर्दा पनि तपाईँको ल हेर्नुहोस्, बोलिङ्गर ब्यान्डमा ल हेर्नुहोस्, यो यहाँ पटक यहाँ के गर्यो, अप्पर ब्यान्डलाई ब्रेकआउट दियो, तर ब्रेकआउट फल्स ब्रेकआउट भयो। यहाँ पनि ब्रेकआउट दियो, ब्रेकआउट फल्स भयो। तर यो पटक ब्रेकआउट दिएपछि लगातार क्यान्डलहरू माथि नै बसेको छ। यसको मतलब अहिले फल्स छैन, अहिले सेलिङ आएन। यहाँ सेलिङ आएको थियो, यहाँ सेलिङ आएको थियो ब्रेकआउट दिएपछि, तर यहाँ चाहिँ सेलिङ आएन। किन भन्दा अब के भयो त यसमा अब लगभग जुन सेलिङ जोन हो सबै भ्याइयो, पुरै एकुमुलेटिभ स्टक छ यसमा अहिले। र तपाईँले चाहिँ अब कुनै पनि ठुलो सप्लाई आउने सम्भावना देखिँदैन, जसले गर्दा यो स्टक अब बढेर जाने नै देखिन्छ। तपाईँले चाहिँ यसलाई त्यो अनुसार आफ्नो स्ट्राटेजी लगाउन सक्नुहुन्छ बोलिङ्गर ब्यान्डको आधारमा पनि। तपाईँले इएमए लगाएर हेर्नुभयो भने 9 डेजको जस्तो इएमए लगाएर हेर्नुहोस्, तपाईँले इएमए देख्नुहुन्छ, ल हेर्नुहोस्, यो दिनदेखि अहिले चाहिँ बाई दिएको थियो इएमएले, अहिले लगातार के छ त इएमएभन्दा माथि नै क्यान्डलहरू बसेको छ। भनेपछि इएमएको आधारमा पनि राम्रो ट्रेड सेटअप भएको छ, धेरै इएमए लाइनभन्दा बढी माथि पनि गएको छैन, लगभग इएमएको आसपासमा छ। तपाईँले यसलाई कति करेक्सन भएर इएमएको आसपास आउँछ भने जस्तो 1030तिर आउँछ, 34तिर आउँछ भने फेरि बाई गर्न पनि सक्नुभयो, अथवा तपाईँको चाहिँ यो लेभललाई फुल ब्रेकआउट दिएर माथि क्यान्डल बन्छ भने तपाईँले त्यसमा पनि इन्ट्री गर्न सक्नुहुन्छ है त। तपाईँले यसरी चाहिँ आफ्नो बिजिडब्ल्युटीमा ट्रेडिङ स्ट्राटेजी बनाउन सक्नुभयो। किन भन्दा यो राम्रो एकुमुलेटिभ स्टक छ, यो चाहिँ राम्रो प्याटर्न बनेको छ, ट्रेड सेटअप राम्रो छ। तपाईँले चाहिँ यसलाई आफ्नो वाच लिस्टमा राख्नुहोला। तपाईँले यसलाई चाहिँ अलिकति फन्डामेन्टल हेर्नुभयो भने ल हेर्नुहोस्, यसको के छ भन्दा 8 लाख कित्ता, लगभग 9 लाख कित्ता रहेछ है, 8.92 कित्ता चाहिँ यसको जम्मा के छ होल्डिङ, यो सरी पब्लिक सेयर छ, सबै प्रमोटर र अर्को चाहिँ लकिङ पिरियडमा खुलेको छैन। भनेपछि एकदमै कम सेयर सङ्ख्या भएको स्टक रहेछ। यस्तो स्टकहरू बढ्दै गयो भने एकदमै ठुलो ऱ्यापिड गतिमा बढ्छ, सर्किट लाएर बढ्छ। यस्तो स्टकहरूलाई चाहिँ हामीले ट्रेड सेटअप बनेको बेलामा छोड्नु हुँदैन है त। हामी सँगसँगै मुभ गर्नुपर्छ अनि बल्ल हाम्रो फाइदा हुने गर्दछ। तपाईँले इपिएस हेर्नुहुन्छ भने इपिएस पनि राम्रो देखिन्छ, फन्डामेन्टल पनि राम्रो देखियो, नराम्रो देखिएन, नेटवर्थ पनि राम्रो, सबैभन्दा बढी राम्रै छ है। अब तपाईँले अरू हेर्नुहुन्छ भने पनि ठिकै ठिकै छ, त्यति नराम्रो कुराहरू तपाईँको फन्डामेन्टलमा पनि देखिएन। र ओभरअल रूपमा हेर्ने हो भने एकदमै लो क्याप स्टक हाइड्रो पावरमा र ट्रेड सेटअप पनि राम्रो बनेको भनेपछि यस्तो स्टकमा ट्रेड गर्दा फाइदा हुने नै छ। अनि त्यसरी नै आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ है त। यसरी तपाईँले आज लागि मैले युएलएससी र बिजिडब्ल्युटी दुईवटा स्टकको बारेमा कसरी ट्रेड सेटअप बनेको छ, कुन गति कुन पोइन्टमा हामीले इन्ट्री गर्ने, कसरी इन्ट्री गर्ने, कुन कुन कुरा हेर्ने भन्ने कुरा बताएँ। तपाईँले आफ्नो पनि अध्ययन अनुसन्धान गर्नुहोला। हाम्रै भिडियोको आधारमा चाहिँ तपाईँले सेलिङ बाइङ गर्ने काम चाहिँ नगर्नु होला है त। आफ्नो रिस्क र रिवार्ड म्यानेज गरेर त्यो अनुसार आफ्नो ट्रेडिङ लिन सक्नुहुन्छ। हस्, आजको लागि म यस स्टक एनालाइसिस सम्बन्धी महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आगामी दिनमा पनि म यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर उपस्थित हुनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार,